प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ सन्धिखर्कको आयोजनामा मालारानी गाउँपालिकामा कृषि क्षेत्रका समस्या पहिचान तथा समाधानमूलक अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सरोकारवालाहरूले स्थानीय आवश्यकता, वातावरण र कृषकको पहुँचका आधारमा योजना तय गर्नुपर्नेमा जोड दिएको छ। कार्यक्रममा मालारानी गाउँपालिका अध्यक्ष दलबहादुर भट्टराईले कृषि कार्यक्रमलाई स्थानीय स्तरमै समन्वय गरेर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कृषकलाई सेवा लिन जिल्लासम्म धाइरहनु नपर्ने गरी स्थानीय सरकारले सेवा उपलब्ध गराउने बताउँदै कागजी प्रक्रिया सरल बनाउनु आजको आवश्यकता रहेको बताउनुभयो। अनुदानमा मात्रै निर्भर नहुन पनि कृषकलाई आग्रह गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईले कृषकका वास्तविक आवश्यकताका आधारमा योजना बनाइनु पर्नेमा जोड दिँदै योजना दोहोरिन नदिन अनुदान प्रक्रिया स्पष्ट पार्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्य, पत्रकार तथा कृषक सरोकारवालाहरूले बाख्रा, कफी र सुन्तला जोन कार्यक्रमलाई आवश्यकता अनुसार परिमार्जन गरी प्रभावकारी समन्वयका साथ कार्यक्रम गर्न सुझाव दिएका थिए। प्रधानमन्त्री कृषि परियोजना परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीका प्रमुख विष्णु मगरातीले जिल्लामा सञ्चालनमा रहेका तरकारी, बाख्रा, कफी र सुन्तला जोन कार्यक्रमबारे स्थानीय तहको सक्रिय समन्वय, आवश्यकता अनुरूपको योजना तथा कृषकको पहुँचमा आधारित सेवा प्रणालीले मात्रै कृषि आधुनिकीकरणको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। कार्यक्रममा जिल्लाको कृषि क्षेत्रको बारेमा परियोजना प्रमुख विष्णु मगराती, मालारानी गाउँपालिकाका कृषि शाखा प्रमुख विमल केसी, पशु विकास शाखा प्रमुख डाक्टर सोनिका नेउपाने लगायतले अनुशिक्षण दिनुभएको थियो।